प्रभु, आजको समयमा, प्रभु, आजको दिनमा प्रेमको कुरा प्रभु मानिसहरूले जाने। प्रभु, आज प्रेम दिवसको रूपमा परमेश्वर पिता प्रभु, व्यक्तिमाथि प्रेमलाई सीमित गराउन हामी नसकौँ प्रभु। प्रभु, व्यक्तिहरूप्रतिको आशामा, तपाईँको उपस्थितिमा हाम्रो हृदयलाई हामी खोल्दछौँ। तपाईँको उपस्थितिमा आज हाम्रो हृदयलाई हामी स्वतन्त्र गर्दछौँ। त्यहाँनिर परमेश्वरले देखाउनु भएको प्रेमको विषयमा एउटा त्यहाँ यसरी लेखिएको छ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खासित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुलीद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा भएको। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनु। परमेश्वरले पहिले नै, अनि परमेश्वरले दिनुभएको यो प्रेम मसँग मात्रै सीमित रहने छैन, तपाईँहरूमा अनन्तसम्म रहनेछ। तपाईँ मनन गर्नुहोस्, तपाईँले कस्तो प्रेम परमेश्वरसँग राख्नुभएको छ। तपाईँलाई कहिलेसम्म प्रेम गर्ने परमेश्वर हुन्छ। अनि हामीहरू कस्तो परमेश्वरलाई माया गर्न पुगेछौँ भन्ने कुरा हामी यो यसरी मनन गर्दै कोरसलाई गाउनेछौँ। तपाईँ मेरो, म प्रभु, हामी एक्लो थियौँ। प्रभु, तपाईँको उपस्थितिद्वारा तपाईँले हाम्रो हृदयलाई चङ्गाइदिनु भएको छ। प्रभु, तपाईँको प्रेमद्वारा तपाईँले हाम्रो कठोर हृदयलाई जित्नु भएको छ। प्रभु, तपाईँको क्षमाद्वारा, तपाईँले त्यो क्रुसमा बगाउनु भएको रगतको कारणले प्रभु, आज हामी स्वतन्त्र भएका छौँ। प्रभु, हाम्रो असल मित्र तपाईँ बाहेक कोही पनि छैन। प्रभु, तपाईँको उपस्थितिमा प्रभु, हामी कति खुलेर आउन पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसकारण हामी शान्त रहनेछौँ अनि हामी विचार गर्नेछौँ, हामी कस्तो अवस्थाहरूमा थियौँ अनि परमेश्वरको करुणा हाम्रो जीवनमा कति ठुलो छ। प्रभुले दिनुभएको यो स्वतन्त्रतालाई कहिलेकाहीँ हामी आफ्नो मनलाग्दो तरिकाले हामी पनि प्रयोग गर्दछौँ अनि हामी फेल हुँदछौँ, हामीले गल्ती गरी पठाउँदछौँ। परमेश्वरको प्रेममा रमाइरहेको अवस्थाहरूमा, खुसी भइरहेको अवस्थाहरूमा जब हामी पाप गरी पठाउँदछौँ, तब हामीले आफूले आफूलाई परमेश्वरदेखि त्यागेको अनुभव गर्दछौँ। आफ्नै कारणले, आफूलाई नै कमजोर भएको अनुभव भएको कारणले प्रभुदेखि हामी टाढा हुँदछौँ। तर तपाईँ अनि मैले यस्तो ईश्वरलाई रोजेका छौँ, यस्तो प्रेमिलो परमेश्वरलाई हामीले रोजेका छौँ, यस्तो माया गर्ने परमेश्वरलाई हामीले रोजेका छौँ, जसले चाहिँ कहिले मतिर फर्केला, कहिले म फेरि यसलाई मेरो अँगालोमा बाँधौँला भनेर पर्खिनुहुने परमेश्वरलाई हामीले रोजेका छौँ। यसै कारण हाम्रो हृदयलाई हामी स्वतन्त्र गर्नेछौँ। परमेश्वरलाई हामी भन्नेछौँ, हाम्रो साथीहरूले हामीलाई देख्ला भनेर तपाईँ नडराउनुहोस्, किनभने साथीहरूमा तपाईँको मुक्ति छैन। साथीहरूले तपाईँलाई कुनै पनि समस्याहरूबाट जरैसँग निकाल्न सक्दैन। तपाईँको वरपर भएका मान्छेहरूले देख्ला, अब लाज होला भन्ने कुराले प्रभु त्यो लाजमा चाहिँ हामी नदबिकन प्रभु म तपाईँमा आउँछु भनेर यसको एकचोटि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी सबैजना ताली बजाएर परमेश्वरलाई एकछिन मनको धन्यवाद हामी दिनेछौँ। हालेलुया। प्रभु, हामी तपाईँकोमा आउँछौँ। तपाईँ बाहेक हाम्रो कोही पनि छैन। तपाईँ बाहेक हामीलाई बुझ्ने, हाम्रो स्तरमा आएर प्रभु तल्लो स्थानमा आएर हामीलाई बुझ्ने, प्रभु हामीलाई गोडाहरू धोएर प्रभु तपाईँले ती प्रभु उदाहरणहरू छोड्ने परमेश्वर हामीले पाएका छैनौँ। हामीलाई स्वतन्त्र गर्ने, हामीलाई शुद्ध गर्ने र रातो रङको पापलाई पनि सेतो गरेर प्रभु तपाईँ धोएर हामीलाई स्वतन्त्र गर्ने परमेश्वर हुनुहुन्छ। र जब हामी तपाईँलाई भेट्नेछौँ, हाम्रो कोही पनि हुने छैन, तर तपाईँ हाम्रो असल मित्र, हामीलाई पर्खिबस्नुभएको मित्रलाई हामी पाउनेछौँ। प्रभु, हामी धन्यवाद चढाउन चाहन्छौँ यो मौकाको निम्ति। हामी जस्तो पापीलाई तपाईँको उपस्थितिमा ल्याउनु भएको लागि हामी धन्यवाद चढाउन चाहन्छौँ। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। प्रभु, तपाईँलाई धन्यवाद हर समयको निम्ति। हाम्रो हृदयलाई तपाईँले छुनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद। हामीलाई स्वतन्त्र गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। प्रभु, हामीलाई तपाईँको प्रेमले जित्नुभएको लागि तपाईँलाई धन्यवाद र साँचो प्रेम हामीले तपाईँमा पाउने यो मौका, यो बोलावट तपाईँले दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। ख्रीष्ट येशूको नाउँमा।